हेलो, कहाँ हो त? अझै एक घन्टा लाग्छ? ए, मैले यहाँ गाडीको सोरुम देखेँ, एनएस अटोमोबाइल। म यहाँ गाडीको बारेमा डिटेलहरू केही बुझ्छु होइन? हँ, ठिक छ, गाडी नकिने पनि म एकचोटि गाडीको डिटेल त मैले बुझ्न सक्छु नि त। यहाँ एकचोटि बुझेर हेर्छु। त आउँदै गर्नु त, म त टाइम त पास गर्नु पऱ्यो। अझै एक घन्टा लाग्छ भने चाहिँ। ल।
हजुर नमस्ते।
नमस्ते।
हजुर।
मुना बहिनी भने तपाईँ हो?
हजुर हो, हजुर।
मलाई कुन कुन यो एनएसमा कुन कुन गाडी छ एकचोटि अपडेट गरिदिनु न एकचोटि।
ए हुन्छ, स्योर सर। तपाईँलाई फर्स्टमा त welcome छ हाम्रो एनएस अटोमोबाइल्समा। गाडी चाहिँ हजुरले कस्तो खोजिराख्नु भएको हो अलिकति मलाई भनिदिनु पाए हुन्छ?
हेरौँ न कुन कुन गाडी छ एकचोटि अपडेट गरिदिउँ त।
अब तपाईँ अब एसयुभीतिर जानुहुन्छ भने चाहिँ हामीसँग यो छ है। यो चाहिँ 2021 मोडलको टाटाको XZ A+ Harrier H5मा हो। यो भनेको चाहिँ तपाईँको अटोमेटिक ट्रान्समिसनमा। अब यसको रेट चाहिँ हामीले राखेको 62,49,000 हो। हाम्रो डिटेल्सहरू पनि यता छ सर भाइ।
ओ ल, अरू कुनै ब्रान्ड हेरौँ न।
हजुरलाई भएन?
हो।
अब नेक्स्ट ब्रान्डमा अब यो हाम्रो टोयोटाको यो गाडी चाहिँ रेडी हुँदैछ होइन। यसको अपडेट चाहिँ हजुरलाई म गरौँला। उयो त्यस्तै सेगमेन्टमा हजुरलाई म म्यानुअलमा अर्को देखाउँछु, आउनु। यो जिप कम्पस रहेको छ हाम्रो होइन। ल हेर्नुहोस् यो गाडी।
यो जिप कम्पास रहेछ, कुन चाहिँ मोडल बहिनी हो?
यो 2019को हो, तपाईँको म्यानुअलमा हो। बुट स्पेस पनि ठुलै छ सर, हजुरलाई सुटकेसहरू अटाउनलाई केही पनि समस्या हुँदैन यो गाडीमा।
ल ठिक छ। अरू कुनै यो बाहेक अरू कुनै ब्रान्ड?
यो बाहेक अरू कुनै ब्रान्ड अर्को हामीसँग जस्तै उयो छ, हेर्नुहोस् त, सुजुकीको ब्रेजा हो यो होइन। यो पनि एकदम नै दामी गाडी हो। नेपालमा त तपाईँको एकदम नै मार्केट खाएको गाडी हो, हजुरले सुन्नु पनि भएको होला। यो चाहिँ सुजुकीको ब्रेजा रहेको छ 2018 मोडलको, ZDI प्लसमा डिजेलमा हो। यो 1248 सिसीको डिजेल इन्जिन आउँछ। यसको रेट एकदम एफोर्डेबल छ, 29,50 मात्रै हो। हजुरलाई अलिकति होइन मलाई महँगो लाग्यो भनेर भन्नुहुन्छ भने चाहिँ फाइनेन्स पनि गर्ने एभाइलेबल छ, फाइनेन्स पनि गर्न पाउनुभयो।
जुनसुकै गाडी फाइनेन्स गर्न मिल्छ नि?
जुनसुकै गाडी मिल्छ। अब हजुरले एक्सचेन्जमा यदि हजुरसँग बाइक स्कुटर छ अथवा पुरानै कुनै गाडी छ भने त्योसँग पनि एक्सचेन्ज गर्न पाउनुभयो।
ओके ल, यसको बारेमा पनि थाहा भयो। अरू कुनै?
अरू कुनै अब ठिकै छ हजुरलाई मैले टाटाको देखाएँ, जिपको देखाएँ, सुजुकीको पनि देखाएँ। म तपाईँलाई प्योर कोरियन एउटा ब्रान्डको म बारेमा भन्छु। यो रहेको छ, हेर्नुहोस् त, यो कुन गाडी होला हजुरले यसो अनुमान लाउनु?
खोइ ठुल्ठुलो गाडी छ यो, कुन चाहिँ हो? लेख्दा KIA लेखाएको छ, कुन हो कुन हो यो?
यो चाहिँ कियाको स्पोर्टेज हो। कियाको स्पोर्टेज पनि तपाईँको नर्मल स्पोर्टेज होइन, यो फुल अप्सनमा हो, GT लाइनमा हो यो चाहिँ।
GT लाइनमा त सनरुफ आउँछ भनेर बहिनी, यसमा सनरुफ छैन त?
यसमा सनरुफ छैन। GT लाइनमा तपाईँले ठिक भन्नुभयो सनरुफ आउँछ, तर पुरानो मोडलमा आउँदैन नि त। यो 2016को भयो, तर पुरानो मोडल भए तापनि अहिलेको गाडीलाई चाहिँ काँचै खाइदिन्छ यो गाडीले।
ए
त्यो पनि हजुरले एकचोटि विचार गर्नु पर्यो।
गाडी त ठिक ठिकै रहेछ, राम्रै रहेछ यो गाडी।
फोर व्हिल पनि छ यो गाडीमा चाहिँ अर्को भनेको हो।
हो नाइस। ऊ क्रेटा पनि रहेछ नि त फेरि यहाँ, यो हुन्डाईको क्रेटा।
हजुर हजुर हजुर, हुन्डाईको क्रेटा।
यो चाहिँ क्रेटा चाहिँ कति मोडलको हो?
यो क्रेटा 2018 मोडलको हो सर, पेट्रोलमा 1.6 नै हुने हो, हजुरलाई थाहा नै छ होइन।
क्रेटा कुन चाहिँ अप्सन होला यो फेरि?
क्रेटाको यो फुल अप्सन हो, SXमा हो यो चाहिँ। SX भनेको फुल अप्सन भयो, सबै फिचर्स पाउनुहुन्छ यसमा।
हो,
रेट पनि एकदम एफोर्डेबल छ, 39,50,000।
क्रेटामा कुन चाहिँ हो? ऊ पनि आउँथ्यो नि, सनरुफ पनि आउँथ्यो त, कुन चाहिँ हो रहेछ फेरि त्यो?
त्यो सनरुफ आउने चाहिँ तपाईँको लेटेस्ट मोडलमा आयो, अर्को SXOमा आयो, तर सनरुफ नभए तापनि अरू चाहिनुपर्ने फिचर्सहरूलाई सबै पाउनुहुन्छ यसमा।
हो ल, यो पनि राम्रै रहेछ ल क्रेटा पनि है। अब अरू कुनै योभन्दा लोवर बजेटमा कुनै गाडी?
हजुर हजुर। योभन्दा लोवर बजेटमा हजुरलाई अब ठ्याक्कै हजुरलाई सेडान गाडी कतिको मनपर्छ?
सेडान त अलि हुँदैन बहिनी।
अलि हुँदैन, सेडान हुँदैन भनेपछि यो पनि एउटा हो।
हो,
तपाईँले हल्का स्विफ्ट जस्तो देख्नुभयो होला यो चाहिँ।
यो फ्यामिली कारको लागि त ठिकै रहेछ होइन?
हजुर हजुर, हजुरको फ्यामिलीको लागि पनि सेफ्टी पनि हुन्छ सेडान गाडी भनेको होइन, कम्फर्ट पनि नेक्स्ट लेभल हुन्छ।
हो हो। अनि यो चाहिँ कुन गाडी हो त फेरि? यो पनि छ त फेरि एसयुभी जस्तो।
यो पनि हो। यो त अहिले तपाईँले मार्केटमा देख्नु भएको होला नि, यति चलेको गाडी हो, यो थाहा नहुने हुन्छ त हजुरलाई।
कुन हो र यो मार्केटमा चलेको गाडी भनेको नि?
यो निसानको म्याग्नाइट भन्ने गाडी हो, 2021को XE भेरिएन्टमा हो होइन, 24,85,000 हो। फ्यामिलीको लागि पनि बेस्ट फिचर सबै पाउनुहुन्छ, एयरब्याग्स ABS सबै पाउनुहुन्छ। होइन सर, एउटा कुरा के, मैले हजुरलाई आज यति धेरैवटा गाडी देखाएँ, तपाईँलाई म गाडी त दिन्छु, नदिने होइन, तर हजुरले खोज्नु भएको चाहिँ कस्तो गाडी हो होइन? अब यस्तो होला नि त, अब तपाईँलाई अब माइलेज बढी भएको गाडी चाहियो हो कि कस्तो चाहिँ गाडी चाहियो हो हजुरलाई?
ए बहिनी, तपाईँको देखाउने काम हो, देखाउनुहोस् न, म हेर्दैछु, म भनिहाल्छु नि तपाईँलाई कुन किन्ने भनेर।
हुन्छ हुन्छ, हजुरलाई म देखाउँछु, तर हजुरको रिक्वायरमेन्ट यदि हजुरलाई आफैलाई थाहा छैन भने चाहिँ तपाईँलाई समस्या हुन्छ होइन। अर्को यो हामीसँग छ म्याग्नाइट गाडी, मैले भनिहालेँ, यो पनि तपाईँको सिटीको लागि एकदम बेस्ट हुन्छ। माइलेज किङ गाडी हो यो कम्प्याक्ट एसयुभीमा अहिलेसम्ममा नेपालमा चाहिँ।
ए अरू कुनै फेरि एक हेरौँ।
यो अर्को चाहिँ छ हामीसँग सुजुकीको बलेनो गाडी। यो चाहिँ 2018 मोडलको हो, तपाईँको डेल्टा भेरिएन्टमा हो यो चाहिँ। यसको चाहिँ 22.5 लाख हो। तपाईँको यङ्स्टरहरूले मन पराउने गाडी हो। हजुरलाई यो अलि हुँदैन होला सर।
हो, अरू कुनै?
हजुर, अरू कुनैमा अर्को अब यो गाडीको नाम तपाईँले सुन्नु भएको छ कि छैन? एकचोटि हेर्नु त, यो लोगो कुन चाहिँ हो?
खै यो के कुन चाहिँ डब्लु डब्लु ल्याएर चाहिँ यो कुन गाडी हो?
डबल डब्लु होइन, यो वोल्क्सव्यागनको गाडी हो होइन, वोल्क्सव्यागनको पोलो जिटी लाइन हो। अब यो ग्याप देखाए होइन, यता हाम्रो ठ्याक्क सफा भइरहेको थियो, तपाईँ आउनु बित्तिकै यो लगाएको हो हामीले चाहिँ। यो पोलो जिटी लाइनमा हो। यो पनि अघि स्पोर्टेजको जिटी लाइन भनेको याद छ तपाईँलाई?
अँ हो
हो, त्यो जिटी लाइन भनेको फुल अप्सनको गाडी हो। यसको रेट चाहिँ 31,75,000 हो। फाइनेन्स गर्न पाउनुहुन्छ। तपाईँको फिचर्स पनि सबै हुन्छ। अब यो राजा गाडी हो, युरोपियन स्ट्यान्डर्डमा बनेको गाडी हो, हजुरलाई थाहा छ कि छैन
हो, यो पनि ठिक रहेछ ल गाडी ल।
सर? अब धेरै भयो, 5जना 4जना अट्ने गाडी देखाएँ म तपाईँलाई। अब एकदमै अर्को 8जना अट्ने गाडी देखाउँछु, ल आउनु। तपाईँलाई यो हुनैपर्छ। यो गाडी भएन भने चाहिँ अब कुन चाहिँ हुन्छ, अब हजुरले आफूले डिसाइड गर्नु होइन। ल हेर्नु यो गाडी,
ओहो, यो त यसमा त के अरे मेरो 3टा छोरी, 2टा छोरा, म बुढी सबै अड्ने गाडी रहेछ त यो त।
ल यहाँ हेर्नु न, भित्र आएर हेर्नु त, ल कति मजाले हेर्नु त, यहाँ कति राम्रो छ सिट कभरहरू
ओहो, स्पेस त राम्रो रहेछ। ओहो, गाडी यो चाहिँ हुन्छ जस्तो है बहिनी मलाई, किनभने म सबै मान्छे अटाउने गरी ल्याएर मात्रै यो गाडी किन्छु म। गाडी यो चाहिँ होला जस्तो।
हो। भनेपछि फ्यामिली पुरै ल्याउनुहुन्छ एक दिन?
म फ्यामिली पुरै लिएर आउँछु, एकचोटि अड्सै गर्दैन हेरेर मात्रै निर्णय गर्छु।
ए ल ठिकै छ दाइ, ल लिएर आउनु होइन। यो गाडी अब त्यतिन्जेल हुन्छ कि हुँदैन त्यो चाहिँ ग्यारेन्टी दिन सक्दिनँ म, सकेसम्म चाँडै लिएर आउनु होला। अब अरू कुनै गाडी हेर्नुहुन्छ र यता सेडान गाडी पनि छ उयो होइन। यो गाडीको नाम तपाईँलाई थाहा छ?
ल भएन,
यो के चरा जस्तो के लाग्यो होला है हजुरलाई? चरा हो कि के हो?
खोइ चरा हो कि के जस्तो लाग्यो मलाई यो।
हो, यो चरा होइन, यो स्कोडाको तपाईँको ऱ्यापिड हो, 2014 मोडलको पेट्रोलमा हो। मूल्य तपाईँको एकदम एफोर्डेबल 15.5 लाख हो। सेडान गाडी भनेको चाहिँ दाइ राजाहरूले चढ्ने गाडी हो।
हो, यो पनि ठिकै रहेछ।
यो पनि हुन्छ नि तपाईँलाई, हेर्नु त
हो, यो पनि ठिकै रहेछ त गाडी त।
है।
हो, ल ठिक छ।
अब कुन चाहिँ देखाउँ त हजुरलाई? अब मेरो उता बाहिरतिर नि गाडी छ, अब हजुरलाई यो अलिअलि ठिक ठिक लाग्यो जस्तो लाग्यो। तपाईँको पछाडिको गाडी पनि यो पनि हजुरलाई हुनुपर्ने हो। यो के लेखा होला यसो हेर्नु त यो।
ओहो, के हो यो? ACTI।
ल हुँदैन हुँदैन, यो हुन्डाईको i20 active S हो होइन।
हो
तपाईँको 2017 मोडलको गाडी रहेको छ। गाडीको कन्डिसन बवाल छ। ल हेर्नु, तपाईँको अब पुरै परिवारै नअटे पनि होइन, अब मेन मेन मान्छे जो जो अब हुन्छ नि फ्यामिलीको एउटा मेन मेन मान्छे चाहिँ मजाले अट्नुहुन्छ, 5जना अट्नु भइहाल्यो। यो गाडी चाहिँ तपाईँको क्रेटाको पनि मिनी भाइ भनेर चिनिन्छ, मिनी क्रेटा।
हो, यो पनि ठिकै छ हौ गाडी।
यो पनि ठिक छ है हजुरलाई त सबै ठिक लाग्दो रहेछ, सबै गाडी किन्नुहुन्छ कि क्या हो दाइ?
हो,
के अटोमेटिकमा यो पनि छ, ल हेर्नु ल। तपाईँको हाम्रो म्यामलाई पनि चलाउनु सजिलो हुन्छ अटोमेटिक भयो भने, उहाँले पनि हात बसाएर होइन।
ओके, गाडी सबै राम्रो राम्रो लाग्यो, तर म एकचोटि चाहिँ फेरि भिजिट गर्नु पर्ला जस्तो बहिनी।
हजुर फेरि भिजिट गर्नु पर्ला जस्तो छ।
हो,
भिजिट त गर्नु होला, त्यसलाई त केही फरक परेन। तर अर्को एउटा राजा गाडी म तपाईँलाई देखाउँछु, अनि भिजिट गर्नु न पछि।
ल कुन चाहिँ राजा गाडी हेरौँ नि त।
ल हेर्नु उयो रातो गाडी, ल उयो कुन हो ल यसो हेर्नु त, यो तपाईँलाई थाहा हुनुपर्छ। यति धेरै गाडी तपाईँलाई त झन् मभन्दा बढी नलेज रहेछ। ल हेर्नु त कुन हो त यो?
ओहो, के हो यो?
के हो होइन क्या, कुन हो यो भन्नु न।
कुन हो यो?
तपाईँलाई त ल हेर्नु त डिक्की पनि खोल्न आउँदो रहेछ।
ओहो, ल
यो एमजीको ZS EV हो होइन, 2021 मोडलको। तपाईँलाई हेर्नु पेट्रोल डिजेल हाल्नै परेन, घरमा चार्ज लाउने चल्ने आनन्दले। यसमा त तपाईँको केही कम्प्लेन पनि छैन गाडीमा। ल तपाईँ आइहाल्नु भएछ, भित्रको गाडी मैले देखाएँ। मलाई थाहा हो है तपाईँलाई सस्तो सस्तो राम्रो राम्रो गाडी चाहिएको हो भनेर। ल आउनु, बाहिर पनि यो सारा गाडी सबै हाम्रो हो होइन। कुन कुन छ म तपाईँलाई देखाउँछु। तपाईँको टाइमलाई युटिलाइज गरौँ न होइन, गाडी हेर्न आउनु भएको छ, अब यतिकै त हामी किन टाइम वेस्ट गर्नु र होइन। त्यही भएर म तपाईँलाई देखाइदिन्छु। ल आउनु, ल हेर्नु यहाँ सबै जुन जुन देखिरहनु भएको छ। ल कुन चाहिँ अब राजा गाडी चढ्ने कि होइन, कुन चाहिँ अब एकदम रिसेल भएको गाडी चढ्ने कि। यता आउनु न, कहाँ जानु भएन, यहाँ छ कि गाडीहरू। तपाईँ त घर जानु लाग्नु भयो क्या हो यति चाँडै? यो छ हेर्नु ल अर्को, यो कुन गाडी होला यसो हेर्नु त। भित्र नै हेर्नु भएको थियो, ल हिँड चाहिँ भित्र पनि हेर्नु भएको थियो यो गाडी।
खोइ यस लेखा छ, कुन गाडी हो?
कुन गाडी हो यो? हुन्डाईको i20 active S हो, 2018को। यसको रेट मात्रै 28,75 हो।
अर्को अर्को
यसमा अर्को ल उयो हेर्नु न त, यो तपाईँलाई अफरोड जानलाई पनि केही समस्या भएन। यो निसानको किक्स रहेको छ, किक्स भनेको फेरि लात्ती हान्ने होइन, गाडीको नामै किक्स हो होइन। 2019 मोडलको रहेको छ, मात्रै 33.5 लाख रुपियाँ।
अर्को बहिनी अर्को।
अर्को यो पनि भएन, यो पनि भएन, यो त पक्कै हुनुपर्छ, यो त भर्खरै आएको गाडी हो। ल हेर्नु, सेभोलेटको स्पार्क हो यो होइन।
हो यो त प्लस ल्याएको त के हो यो?
प्लस होइन दाइ, यो त एकदम एकदम दामी ब्रान्डको गाडी हो नि त, यो कहाँ चान्चुन ब्रान्ड हो त?
ब्रान्ड भन्नाले कस्तो ब्रान्ड हो यो
ब्रान्ड भने कम्पनीको नाम के, जस्तो हन्डा, सुजुकी, रेनल्ट, स्कोडा त्यस्तै हो। यो चाहिँ बिट हो होइन, 2011को हो, 8.5 लाख रुपियाँ हो।
बहिनी? अर्को अर्को अर्को
यो पनि भएन। त्यसो भए यो त पक्कै हुनुपर्छ। ल यो त तपाईँ आफै गेस गर्नु कुन चाहिँ ब्रान्ड हो भनेर। ल हेर्नु त, यो यसले के भन्दो रहेछ यो लोगोले, ल हेर्नु त।
यो पनि भएन। अर्को अर्को बहिनी अर्को भएन।
यो पनि भएन। यस्तो सस्तो गाडी 16.50मा आउँछ यो गाडी, यस्तो लेटेस्ट मोडलको गाडी। अब यो दुइटा मध्ये एउटा त हुनैपर्छ। ल हेर्नु, यो टोयोटा हो,
हो यो चाहिँ टोयोटा रहेछ बरु।
यो चाहिँ हुन्छ क्या हो?
हो यो चाहिँ एकचोटि फ्यामिलीसँग सल्लाह गर्नुपर्छ क्या बहिनी।
यो सल्लाह गर्नुपर्छ। ल सल्लाह गर्नु होइन। यो ऱ्यापिड तपाईँको 2013को हो, 14.50। अनि यो तपाईँको टोयोटाको कोरोला हो, हो चरा जस्तै गाडी हो, तर यो तपाईँको एक वर्ष कम पुरानो हो।
यो त यो चरा जस्तो गाडी हामीले भित्र पनि हेरेको थियो त अघि।
यसको चाहिँ तपाईँको 14.5 लाख भयो। यसको चाहिँ तपाईँको मात्रै 13,75,000 रुपियाँ हो। यसमा पनि तपाईँलाई मिल्छ प्राइसमा चाहिँ। के उयो यो पनि हुन्छ तपाईँलाई, हेर्नुहोस् त, यो त तपाईँको अटोमेटिकमा हो, 7जना मजाले बस्नु मिल्छ।
यो चाहिँ कुन चाहिँ ब्रान्डहरू बहिनी हो?
यो हन्डाको हो, फेरि तपाईँको हेर्नु कन्डिसन पनि कति दामी छ। ल हेर्नु, टिलिक्कै छैन, राम्रो।
ओ राम्रो रहेछ यो पनि गाडी।
यता हेर्नु न, त्यहाँ अगाडि मात्रै हेर्ने होइन कि तपाईँको छोरा छोरी सबै फ्यामिली अट्नलाई पछाडि नि हेर्नु परेन। ल हेर्नु ल, के कम्प्लेन छ गाडीमा?
ओ राम्रो रहेछ।
2016को हो होइन, तपाईँको सिभिटी अटोमेटिकमा हो। अटोमेटिकमा हेर्नु, 7 सिटर गाडी कम प्राइसमा अहिले पाइन्छ, अहिलेको जमानामा पाइँदैन नि। तपाईँ त कता हराउनु भयो? हेर्नु त, यो यसको मूल्य एकदम एफोर्डेबल छ। कति होला गेस गर्नु त ल हजुरले।
कति हो र यसको प्राइस चाहिँ?
ल त्यो प्राइस चाहिँ तपाईँ फ्यामिली लिएर आउनु, त्यतिखेर म भनौँ ल।
होइन बहिनी, फ्यामिली मलाई पर्दैन, म आफै डिसिजन लिन्छु होइन। म यहाँ एउटा साथीलाई कुराएको, साथी पनि आयो, म गएँ।
कस्ता कस्ता मान्छे आउँछन् है यो जिन्दगीमा, यो लाइफमा, अचम्मै लाग्ने क्या। अब त्यत्रो मैले गाडीको बारेमा भने, त्यत्रो देखाएँ, अन्तिममा आएर चाहिँ साथीलाई कुरिराख्नु, त्यस्तो हो भने त भन्नु नि बरु चिया कफी म आफै खुवाएर राखौँला नि होइन र भनेको। ल एनिवेज होइन, अब आजको स्टक अपडेट भिडियो चाहिँ हजुरले पाउनु भइहाल्यो होला होइन। अब कुन कुन गाडी मन पऱ्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि हजुरले खोजेको गाडी आजको भिडियोमा चाहिँ छैन रहेछ मुना बहिनी भन्नुहुन्छ भने चाहिँ नम्बर टक्क तल छ, कल हान्ने नि, मलाई यो गाडी चाहिएको थियो बहिनी भनेर होइन। अनि टक्क लगाएर कल हानेपछि हामी तपाईँलाई गाडी उपलब्ध गराइदिइ नै हाल्छौँ। अब आजको हाम्रो एनएस अटोमोबाइल्सको चाहिँ स्टक अपडेट भिडियो चाहिँ यता नै एन्ड हुन्छ। हाम्रो लोकेसन हजुरलाई थाहा छँदैछ, सीतापाइला चोकमा आर्मी ब्यारेक गेटको ठ्याक्कै अपोजिटमा के छ भन्दाखेरि एनएस अटोमोबाइल्स। हाम्रो त्यो सर त त्यहीँ उभिरहनु भएको छ, फेरि भित्र जानुभयो होइन, के हो के हो। Anyways, will see in the next video. Thank you so much for watching.